सदिक एसपी कल्ला मादा, सदिक एसपी कल्ला मादा। तपाईँले भन्नुहुन्छ बिल्कुल आगो बल्ल बल्छ। तपाईँले भन्नुहुन्छ बिल्कुल आगो बल्ल बल्छ। यसलाई भन्छ लोकल बङ्गुरको लोकल कोइलामा लोकल पाराले पोलेको चाहिँ मासु है।
बाघ मारो गुनाले बाँचेकै
पछि हो क्या थप्ने?
सैदा।
अन्त एउटा झिर चाहिँ बनाउनु भयो। 2081 सालको चाहिँ नयाँ वर्षको शुभकामना सबैजनालाई। भान्जा ल भान्जा माथि खानपिन गरेर यहाँ आएर अब नाचगान गरिरहनु भएको छ। दर्शक नमस्ते सम्पूर्णलाई झोरले भन्न चाहन्छु। फेरि पनि एकपटक सम्पूर्णलाई एकमुष्ट रूपमा मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। 2080 साललाई बिदाई गरेर आज 2081 सालमा चाहिँ प्रवेश गरिरहेका छौँ। यही नयाँ वर्षको पावन अवसर पारेर तपाईँ सम्पूर्णलाई चाहिँ यही भिडियो मार्फत एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। ल भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। के हो बन्द भयो क्या? तेल छैन क्या? के भयो?
भएन आमा धुलो हेर्नु कति छ।
ए म त के सिसा लाएर हिँड्नु न।
अनि जुमा त लाग्यो नि फेरि के हुन्छ नि।
के सुस्त गए पो धुलो उड्दैन नि त। ट्याक्क लपडाँडा भन्ने ठाउँमा जाँदैछौँ है, देख्न सक्नुहुन्छ। यो उकालोमा गाउँको बाटो यसरी चाहिँ हामी सर अगाडि बढिरहेको छौँ। गाउँबाट निक्लिसकेको छौँ। ओहो सकिगयो नि यार। त्यही हो, अब नयाँ वर्ष मनाउन हिँडेको सबै चाहिँ म देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो बाटो बन्नेवाला है। सर
धुलो हेर्नु धुलो
औ यस्तो धुलो देख्न सक्नुहुन्छ होइन, खतरा धुलो आइरहेको। ओए के हो लगाएको मा कसम म त कहाँ डराएको यार।
त्यसो लाग्यो
त्यही हो अहिले साँझको 4:30 भनौँ न, 4:30 हुन लागिरहेको छ। अब हामीहरू यहाँबाट करिब करिब 10-15 मिनटको यात्रा तय गरेर जाने भन्ने कुरा छ। आइया देख्न सक्नुहुन्छ है, बाटो अप्ठ्यारो धुलो, बाटो अप्ठ्यारो धुलो भएको भएर ओहो यता धुलो भयो क्या, हिँड्नु। नयाँ वर्ष 2080 सालको उपलक्ष्यमा हामी गाउँका युवाहरू भएर सर्र लाएर हामी माथि चाहिँ यसो पिकनिक जस्तो ड्राई पिकनिक चाहिँ हिँडिरहेको छौँ। देख्न सक्नुहुन्छ है। धेरै समयको अन्तर लगाएपछि मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। आशा छ सबैजनाले हेरिदिनु हुनेछ है। नयाँ वर्षको स्पेसल अब के हुन्छ कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब त्यही हो, यहाँ धुलो पनि छ, धुलो उडेर बोल्दा पुरै धुलो मुख गएको छ है। यो अरू त के भन्ने हो, अब कोही कहाँ जानुहुन्छ कोही कहाँ जानुहुन्छ, अब टाढा जान सकिएन हामी लोकल। ओ ए मेरो खुट्टा झरेर आयो। ओइ क्या किसिम यार, मैले खुट्टा झारिरहेको यार, पछाडि बसेर मेरो घान्ने खुट्टा झार। त्यही हो है। ल अब हामी चाहिँ है
खस्नु गरेर यहाँ
ओके मा कस्तो भन्थ्यो नि त।
होइन तपाईँकै झन्नै खसेको।
ओके म त बिर्सेछु क्या। त्यही हो, अब हामी चाहिँ ट्याक्क माथि निक्लेको छौँ। हाम्रो गाउँ चाहिँ केरबाजी हो, केरबाजीबाट यो डाँडा कटुरीमा निक्लेको छौँ होइन। सबै साथीभाइहरू जति सकिन्छ जस्तो सकिन्छ आफ्नो दक्ष अनुसार र सबै तरिकाले चाहिँ नयाँ वर्ष मनाउनु होला। तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु है। ट्याक्क लगाएर यता चाहिँ देख्न सक्नुहुन्छ हामी यहाँ आइसक्यो होइन। सर कता हो हामी जाने? टुडी खेलो कि माथि हो भान्जा? माथि हो, माथि हो। हामी चाहिँ ठ्याक्कै यहाँ चोकमा आयो। यहाँ माथि जाने दुई ठाउँ छ, यता कुहिरे भिर जाने कि यहाँ लपडाँडा जाने भन्ने चाहिँ।
अब हामी चाहिँ ठ्याक्क लपडाँडा जाने भन्ने कुरा भइरहेको छ है। त्यहाँबाट जनताहरू चाहिँ गइरहनु भएको होइन। पानी चाहियो, पानी माथि पछाडि दिन यो धुलोले जो बोल्दाखेरि सबै मुखभरि चाहिँ धुलो गएर त्यस्तै छ है। यतिमा
त्यत्रो
त्यत्रो हरन बजाउँदा पनि यार मान्छे
खाली भए जस्तो आउँछ यार।
हरन त बजाएकै हो कि है।
म सत्य नि एकदम सानो हुन्थ्यो।
लास्टमा भिडियो बनाउनु भनेको सबै धुलो खाएर मऱ्यो होइन, केही छैन। वर्षको एक दिन सम्झनाको लागि चाहिँ यसो भिडियो बनाइदिउँ भनेर ट्याक्क लगाएर धुलै धुलोमा अब हामी अगाडि बढिरहेको छौँ, केही छैन। अब हामी करिब करिब चाहिँ हामी यो पिकनिक स्पट भनौँ न, हामी आज चाहिँ ड्राई पिकनिकको लागि आएको। ट्याक्क लगाएर यता देख्न सक्नुहुन्छ। लगभग लगभग सबै भान्जा मात्रै हुनुहुन्छ, एउटा मेरो कान्छा बाह्र म मात्रै छौँ। सब केटाहरूलाई र आज नयाँ वर्षको सम्झना स्वरूप वर्ष चाहिँ सभ्य र भव्य तरिकाले बनाऊँ होइन। भान्जा बाइक चलाउनु भएको है अगाडि भान्जाहरू होइन। म चाहिँ टक्क पछाडि बसेर चाहिँ भिडियो बनाउँदैछु होइन। त्यही हो, एकदम धुलो आएको छ, धुलो खाएर मुखमा पुरै धुलो गइरहेको छ होइन। त्यही पनि वर्षमा एकचोटि अब नयाँ वर्षलाई उत्सवको साथ मनाइदिउँ, हर्षको लागि चाहिँ खुसीको लागि चाहिँ यसो धुलो खाइदिउँ भनेर मात्रै होइन। म यहाँ यसो भिडियो बनाउने प्रयत्न गरिरहेको छु। धेरै समयको अन्तरालपछि चाहिँ आज एउटा भिडियो भनौँ न भ्लग लिएर आएको छु। आशा छ सदा चाहिँ तपाईँहरूले चाहिँ माया गरिदिनु हुनेछ, रुचाइदिनु हुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु। त्यही हो, यतापट्टि भान्जाहरू हिँडिरहनु भएको छ। ओ ए मान्छेहरू देख्न सक्नुहुन्छ है ल, यहाँ यत्रो मान्छेहरू हुनुहुन्छ।
त्यसमा हाल जति आगो फुक्यो भने के हुन्न, डर्दै डर्दैन। कालो कोइला खानु नपाउने भन्नुभयो बाबा।
ल यसलाई के भन्छ भान्जा? सिल्भर फ्राई हुँदैछ है यहाँ
यो बाजेको बाबा तिमीले ल्याङ ल्याङ गर केही न केही हुन्छ फेरि।
चिकन। ल टक्क लाएर यो चाहिँ लोकल पोर्कको चाहिँ बङ्गुरको मासु चाहिँ रोस्ट गराउनको लागि चाहिँ ट्याक्क चाहिँ यहाँ यो अझै आगो सल्केको छैन, तर यहाँ झेर उनेर ट्याक्क पार्नु है। यहाँ आगो पनि सल्किसक्यो होइन, तयार भइसक्यो आगो सल्केर।
बोसो हाल्यो नि झट्टै बोल्दा
त्यो अलिकति बोसो हाल्ने नि हुन्छ होला यार। यहाँ टक्क चाहिँ रोस्ट बन्न तयार छ पोर्कको मिट है।
आगो डढ्न दिनुपर्छ। फाल्दैन तेल बोल्छ।
अरू बोले पनि फोहोर नबोलाउँ, मैले त गर्दैन नि, त्यो त केही हुन्न। ल अब हाम्रो चाहिँ ट्याक्क चाहिँ
मासु नपाकन जति बोल्नु बोल्नु त्यसको तपाईँ मासुमा जानु होला फेरि।
त्यो पनि त्यही हो। ट्याक्क यहाँ भान्जाहरूले चाहिँ ट्याक्क लाएर यो अब कोइलामा चाहिँ बङ्गुरो मासुको रोस्ट बनाउनु लाग्नु भयो है।
भात हावा आउँछ हाल्छ।
यहाँ बङ्गुर मात्रै हो है, उता कुखुरा पनि छ, अरू अरू पनि छ।
तर यो घुम्दैन के यो यस्तो समात्ने घुम्थ्यो, यो त पेट मात्रै घुमेको।
अविवाहित धेरै जसो यहाँ अविवाहित भान्जा सब भान्जा छन् यहाँ। मेरो एकजना कान्छा बा मात्रै, सबै भान्जा अविवाहित हो। यो भिडियो हेरेर कोही बेरोजगार महिलाहरू कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला। नयाँ वर्ष मनाउनको लागि चाहिँ हामी आएका छौँ यहाँ। यहाँ चाहिँ टक्क यो
रक्सी त लिएर आएको छैन नि, रक्सी खानेलाई त बियरै बियर हो आज त।
मासु होइन, यता यस्तो छ।
रक्सी नखानु होला कसैले नि, तर म पो अलि बुढो पाएको पऱ्यो।
अब कोही उदाहरण भइसक्यो है, मुखमा मासु भएर बोल्नै मिलेन।
अर्को हाल न
यहाँ त यता बन्दैछ,
केटाले खुब
यता चाहिँ सुरु गरिसक्यो। यता बाले खान।
स्पेसल रहेछ एकदम।
ल है ल सर हेरौँ है ल।
मासु पोला अलि मिलेन है, हाल तल
रोस्ट बनाउने कार्यक्रम पनि पुरा सकिसकेको छ। आधीजना उता बस्नु भएको छ, देख्न सक्नुहुन्छ होइन। आधी चाहिँ यता भान्जाहरूले चाहिँ टक्क लाएर चाहिँ यो बङ्गुरको मासुलाई चाहिँ रोस्ट गरिरहनु भएको छ होइन। रोस्ट भनेको चाहिँ गाउँले भाषामा कोइलामा पोल्ने ट्याक्क लाएर होइन। आज नयाँ वर्ष 2081 साललाई मनाउनको लागि चाहिँ हामी यहाँ आएका छौँ।
नानापा 13को
ए
युवाहरू।
यहाँ ए सरी भन्छ, यस्तो छ, यहाँ छ। नबजाउनु कि त
दुर्गाबहादुर पानी खानु।
ल लाज लागेको चाहिँ घोप्टी पर्नुहोस् है।
मामा
हजुर
लिनु न। मामा जहाँको हामी पनि त्यहीको।
नौलो बेहुलोलाई देखाऊँ न यार, दुईतिर धान्छ क्या फेरि नौलो बेहुलो दुईतिर बार बार। साँझको चाहिँ 6:30 हुन लागिरहेको छ। अब सिमसिम साँझ पर्न लागेको छ। हाम्रो चाहिँ देख्न सक्नुहुन्छ होइन। ल आइएको ल खाँदै गर्नु नि, म चाहिँ यसो एकछिन ट्याक्क लगाएर खाना पऱ्यो होइन। खाइसकेपछि अब के गर्छौँ हामी, कहाँ जान्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म देखाउँदै जानेछु है। अहिलेलाई चाहिँ यसो चाहिँ खाइदिनु पऱ्यो, इन्जोय गरिदिनु होला। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि भिडियो हेरिसकेपछि मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला है, त्यही भन्न चाहन्छु। खानपिन गरेर यहाँ त सबैले डिस्पोज गर्नुभएको छ। हामी चाहिँ एउटा सभ्य नागरिकको पहिचान हो। अब यहाँ हामी खाइयो होइन, अब खाएर अब चाहिँ यता लिएर आएर अब यहाँ डस्टबिन चाहिँ रहेन रहेछ क्या, तर पनि यहाँ खाल्टो छ, खाल्टोमा चाहिँ राम्रोसँग चाहिँ व्यवस्थापन गर्नुभएको छ यहाँ है होइन। जो आउनुहुन्छ तपाईँहरू यहाँ सिसाको बोतलहरू टन्नै चाहिँ फुटालेर राख्नुभएको छ, त्यो कृपया त्यस्तो नगरिदिनु होला होइन। तपाईँहरूले खाएर यसरी फाल्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् ल, यहाँ यसरी चाहिँ बियरका बोतलहरू खाएर चाहिँ नफालिदिनु होला होइन, किनभने त बच्चा बच्ची पनि आउनुहुन्छ यहाँ, सबै आउनुहुन्छ अनि खुट्टामा काट्न सक्छ सिसाले चाहिँ। यसरी चाहिँ हामीले चाहिँ ट्याक्क चाहिँ डिस्पोज गरिदिनु होला होइन। यहाँ चाहिँ एउटा पर्टिकुलरली डस्टबिन नभएको कारणले हामीले चाहिँ यसरी राखेको छ होइन। भान्जा केही छ ट्याक्क हाम्रो मोटा भान्जा होइन। अब हामीले मादल ल्याइएको छ, यतापट्टि हेर्नु देख्न सक्नुहुन्छ। अब मादल बजाउने, नाच्ने, गाउने, अब त्यता पनि जाने भन्ने कुरा छ होइन। अब जान्छौँ कि जाँदैनौँ अब हेरौँ। भान्जाले एकदम मादल बजाउनु भएको छ, अब ट्याक्क मादल बजाएर नाचगान गर्ने होइन, त्यही भन्ने कुरा छ। ट्याक्क चाहिँ यहाँबाट अब प्रस्थान गर्न लागिरहेको छ। त्यही भएर जति पनि आउनुहुन्छ यहाँ चाहिँ आगन्तुक पाहुनाहरू, पर्यटकहरू अथवा चाहिँ यहाँ भिजिट गर्न आउनु र खानपिन गर्नको लागि आउनुहुनेहरूले चाहिँ सबैजनालाई चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु कि यहाँ आएर यसरी लथालिङ्ग तरिकाले चाहिँ फोहोर चाहिँ नगरिदिनु होला। खाइसकेपछि फोहोरलाई यसरी हामीले चाहिँ व्यवस्थापन गरिदिनु, लैजाने हो लैजाने हो गरिदिनु होला। यसरी चाहिँ छरपष्ट रूपमा चाहिँ बियरको बोतलहरू खाएर नफुटालिदिनु होला पनि अनुरोध गर्न चाहन्छु है। अलिकति शोभा दिन्न हामी सबै नागरिक, अहिलेको जमानाको हामी यत्तिको नागरिक भइसकेपछि अलिकति हामीले पनि आफ्नो चाहिँ भनौँ न एक किसिमको चाहिँ इमान्दारिता प्रकट गर्नुपर्छ होइन। हामीले अब त्यही भन्दै अन्यथा कसैलाई केही नलागोस् होइन। यहाँ अब डाँडामा सबै आउनुहुन्छ घुम्न, बच्चा बच्ची बुढाबुढी सबै आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हानि नहोस् भन्ने कारणले अब चप्पल लाएर आउँदाखेरि यहाँ मैले थुप्रै देखेँ, कति त टिपेर पनि फालिदिएँ मैले होइन, कति नसकेको चाहिँ अब यहीँ नै छ। कृपया जो जतिले चाहिँ भिडियो हेर्नुहुन्छ माइन्ड नगरिदिनु होला होइन, त्यस्तो अन्यथा नसोचिदिनु होला। यो वातावरणको लागि र हाम्रो हेल्थको लागि बच्चा बच्चीहरूलाई चाहिँ इन्जोर्ड नहोस् भन्नको लागि पनि मैले यहाँ तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। त्यसमा चाहिँ अन्यथा लिनुहुने छैन। जो कोहीले चाहिँ यहाँ फुटालेकोले हेर्नु होला र अनि हामीलाई यस्तो भन्यो त्यस्तो चाहिँ नभनिदिनु होला। Don't be negative होइन, नेगेटिभ नसोचिदिनु होला। यसरी व्यवस्थापन गरेर निक्लिनु होला। करिब करिब सबैजना चाहिँ निक्लिसक्नु भएको छ। अब म पनि यहाँबाट चाहिँ प्रस्थान गर्छु। हामी यो लभ डाँडाबाट चाहिँ निक्लिँदैछौँ है त। अहिलेसम्म हेरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। पुनः अब यस्तो यो तपाईँहरूको माया साथ सपोर्टको चाहिँ निरन्तरता चाहन्छु होइन। त्यो एउटा चाहिँ आग्रह भनौँ न, एउटा चाहिँ अपेक्षा राख्न चाहन्छु। अब यो साँझ परेपछि भिडियो राम्रो नआउन सक्छ, त्यही भएर जतिसम्म चाहिँ भिडियो चाहिँ आउँछ त्यतिसम्म बनाउने कोसिस गरिरहेको छु। आगामी दिनमा फेरि पनि बनाउँदै जानेछु र तपाईँहरूको साथ सपोर्ट र सहयोगले चाहिँ मलाई यस्तै भिडियो बनाउने चाहिँ प्रेरणा मिल्नेछ। र आजको अलिकति नयाँ वर्षको उत्सव भएको कारणले गर्दा आजको अलिकति चाहिँ फरक खाले चाहिँ अलिक खानपानको भिडियो बनेको छ। त्यसमा चाहिँ कसैले पनि अन्यथा नलिनु होला, त्यो खाने चिज हो र त्यसले हामीले खाएको र हामीले गरेको कुराले चाहिँ अरूलाई चाहिँ हानि नोक्सानी नहोस् भन्ने कुरा हो। र यसमा देखाइएका यति जति पनि देखिन्छ त्यसलाई चाहिँ हामीले कसैले पनि प्रमोट गरेको छैन, त्यसलाई चाहिँ प्रोत्साहन गर्न खोजेको होइन। तर पनि एउटा चाहिँ उत्सव, एउटा चाहिँ आज रमाइलो नयाँ वर्षको चाहिँ रमाइलोको लागि चाहिँ हामी सबै आफ्नो चाहिँ लोकल दाजुभाइ होइन, मामा भान्जा सबै मिलेर आएको छौँ। त्यसमा चाहिँ तपाईँहरूले पनि अन्यथा लिइदिनु हुने छैन भन्ने पनि म अपेक्षा राख्न चाहन्छु है त। ल आजको चाहिँ माहौलै यस्तै थियो, आजको समय नै यस्तै थियो। समयको माग अनुसार मैले चाहिँ यसरी भिडियो बनाएर हालिरहेको छु। सम्झना पनि होस्, स्थानीय पर्यटन प्रवर्धनको लागि पनि यो ठाउँ होइन, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो सिङ्गल ट्री भन्ने चाहिँ यो हो, लभ डाँडा भन्छौँ हामी। यो तानसेन नगरपालिका वडा नम्बर 12मा अवस्थित छ है। यो तानसेन बजारदेखि लगभग 9-10 किलोमिटरको दूरीमा छ जम्मा है। यस्तो छ। अब चाहिँ हामी ठ्याक्क यहाँबाट चाहिँ अब हामी यहाँबाट चाहिँ हिँड्ने तर्खरमा छौँ। के भयो? ठ्याक्क छ है ल।
अब चाहिँ यहाँबाट हामी चाहिँ सर निक्लिन्छ। हामी जम्मा 5-10 मिनटको बाटो हो, यहीँ तल हाम्रो घर।
हाई सब्सक्राइब गरिदिनु मामाको च्यानल।
ल ल भाइ ल, ओहो ल भान्जा के छ? तल आएको छौ होइन? ल नाच्ने हो र, उहाँ नाचिरहनु भएको है, देख्न सक्नुहुन्छ। ए बब्बाल हुँदैछ, तर चाहिँ के गर्ने, रमाइलो भइरहेछ। ल है ल, ओहो भाउजू ल नमस्ते, आराम हुनुहुन्छ? के ला अरे? ए तेरे ल नयाँ वर्ष लाख भन्नु न। ल ल
के अरे?
ए
तान्सी नै परिलाई आयो बाउना।